हाम्रो मञ्चमा जति पनि उपस्थित भएर जति पनि जय मङ्गल कार्यक्रम हामी बलियाङ पर्व मानिरहेका थियौँ, सबैको आँखामा मैले सबैको मुहारमा सबैको अनुहारमा चाहिँ एउटा खुसियाली देखेको थिएँ। उहाँहरू पनि आउनुहोस्, सहकार्य गरेर जाउँ, मिलेर जाउँ, तर हाम्रो चरित्र हत्या गर्ने, हाम्रो जति पनि निमित्त खुट्टा तान्ने त्यस्तो काम कार्य चाहिँ नहोस्। र अगर यदि उहाँहरूलाई भन्दा पनि भएन, उहाँहरूलाई सम्झाउँदा पनि भएन, उहाँहरूले मेरो गोरुको बाह्रै टक्का भनेर चाहिँ जानुहुन्छ भने अब उहाँहरूको दिमागले नै भ्याउनु भएको त त्यति नै होला, उहाँहरूले जुन राजनीतिक बुझ्नु भएको नै त्यति नै होला, र उहाँहरूले जुन राजनीतिक भित्र रणनीति खेल्न जानेको पनि त्यति नै होला। तर
हामी प्रवासको हाम्रो मित्रहरूसँग, विशेष गरेर Mongol national organisation doctor Gopal Gurung सङ्गठनका हाम्रा नेताहरूसँग र नेतृत्वहरूसँग हामी कुराकानी गरिराखेका छौँ। यसै बिचमा आज हामीसँग कतार प्रवासमा रहनुभएको हाम्रो धन राई, जो Mongol national organisation doctor Gopal Gurung सङ्गठन अन्तर्गत जुन अनलाइन अहिले जुन उहाँहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय प्रशिक्षण मञ्चको युवा सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँलाई ढिलो नगरिकन हामी स्वागत गर्दछौँ। धन सर, हजुरलाई हार्दिक स्वागत छ।
स्वागत छ हजुर, धन्यवाद। यहाँ हाम्रो बादशाह मिडियाका जति पनि सहकर्मीहरू हुनुहुन्छ र यहाँ आज म बादशाह मिडियासँग केही मैले जानेको कुरोहरू, केही सङ्गठनका जुन जानेका कुराहरू चाहिँ व्यक्त गर्नु पाउँदाखेरि धेरै खुसी लागिरहेछ। हजुर सम्पूर्णमा जय मङ्गोल, जय मूलवासी, जय मङ्गोल भन्न चाहेँ।
ओके, तपाईँ चाहिँ Mongol national organisation doctor Gopal Gurung अथवा एमएनओडिजिजीमा कसरी लाग्नुभयो सर?
हजुर, अब यो जुन MNODGG national organisation doctor Gopal Gurung सङ्गठनमा चाहिँ मैले कसरी अँगाल्न पुगेर कुन अब मैले चाहिँ हिसाबले चाहिँ जुन सङ्गठनलाई चाहिँ अगाडि बढ्न भने पहिला पनि हामीले भनौँ धेरै कुरोहरूलाई राजनीतिक क्षेत्रभित्रबाट जाँदाखेरि अब निर्वाचन देखियो, बहुदल पनि देखियो, त्यस्तै गरेर बहुदल पछाडि अब पञ्चायती व्यवस्था पनि देखियो, गणतन्त्र पनि आयो। तर कुनै पनि पार्टीहरूले कुनै पनि यो जुन भनौँ मिलेर गएका पार्टीहरूको नियत एकै खालको भेटियो। किनभने हामी मङ्गोल मूलवासीको मुद्दाहरूले, मङ्गोल मूलवासीको कुनै अस्तित्व र अधिकारलाई चाहिँ कुनै पनि मानव अधिकारहरू नदिएको कारणले गर्दाखेरि यो जुन Mongol national organisation doctor Gopal Gurung सङ्गठनले चाहिँ आफ्नो अस्तित्व र आफ्नो अधिकारको निम्ति चाहिँ यो जुन सङ्गठनले चाहिँ सुरक्षितसँगले चाहिँ हामीलाई प्राप्त गर्ने एउटा जुन सिद्धान्त र उद्देश्य लिएर, जुन भिजनहरू लिएर Mongol national organisation doctor Gopal Gurung सङ्गठन भएछ। त्यो भएको कारणले गर्दाखेरि यही सही सिद्धान्त उद्देश्य चाहिँ मैले हेरेर यो सङ्गठनले जुन आफ्नो प्राणभन्दा प्यारो मानेर चाहिँ मैले सङ्गठन अगाडेको हुँ भन्न चाहन्छु।
ओके, यो तपाईँहरूले अहिले प्रवास सभामा रहेर अब अहिले हामी यो वर्तमान अवस्थामा तपाईँहरू जुन अवस्थामा तपाईँहरू काम गरिरहनु भएको छ, जुन अवस्थामा टिम वर्क गरिरहनु भएको छ, जुन अनलाइनको तर्फबाट राष्ट्रिय अन्तर्राष्ट्रिय जुन प्रशिक्षण मञ्चमा रहेर तपाईँ युवा सङ्घको अध्यक्ष हुनुहुन्छ, जुन जिम्मेवारी तपाईँले निभाइरहनु भएको छ, हाम्रो एकराज सरले संयोजक भएर जुन काम गरिरहनु भएको छ, यो टिममा काम गर्नको निम्ति कति गाह्रो अप्ठ्यारो, कति त्यो एउटा चुनौती हुँदो रहेछ सर?
अब सबैभन्दा पहिला चाहिँ हामीले प्रवासको तर्फबाट हामीले MNODGG Mongol national organisation doctor Gopal Gurung सङ्गठन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्च चाहिँ अहिले सञ्चालन गरिरहेका छौँ। र यो सञ्चालन गरिरहेको अवस्थामा हामी भनेको 24 घन्टा त्यो मञ्चमा चाहिँ हामी रहेर काम गरिरहेका छौँ।
हजुर हजुर।
र त्यहाँ भनेको दिनमा कम्तीमा पनि 130 जनासम्मलाई चाहिँ हामीले प्रशिक्षणहरू हामीले दिइरहेका छौँ र हाम्रो नयाँ जति पनि मित्र हाम्रो सङ्गठनको लागि चाहिँ सेवा पुगोस्, टेवा पुगोस् खडा गरी
मेरो दिदीबाजेको एटिएममा थियो, ठ्याक्कै अस्ति
हामी मञ्चलाई चाहिँ नै आउँछ होइन। आउनको निमित्त हरेक कुरोहरूलाई हामीले निहालेर अब हिँड्नुपर्छ। अब कोही बेला वाद विवाद पनि आउन सक्छ, त्यसलाई पनि सहकार्य गरेर लानुपर्छ। र त्यस्तै गरेर त्यति मात्रै नभएर अझै पनि हाम्रो दुश्मनीहरू हाम्रो खुट्टा खिच्नको निमित्त, हामीलाई पछार्नको निमित्त हाम्रो दुश्मनीहरू भित्र गोपनीय तरिकाले आइरहेको हुन्छ। त्यसलाई पनि हामीले भनौँ हेरेर चिनेर को कहाँबाट आएको हो भनेर निहालेर हेरेर चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ। र यो जुन कार्यक्रम मात्र होइन, आज यस हाम्रो MN.BGG अनलाइन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चलाई आज तपाईँको मिडियाबाट चाहिँ हामी चाहिँ यस्तो अवस्थामा पुग्दैछौँ ताकि तपाईँहरूको सहयोगले गर्दाखेरि भएको हामीलाई समयको जुटले गर्दा पनि जुन ठाउँ हामी धेरै पैसा लगाए पनि, जुनै ठाउँमा हामी धेरै पैसा लगाएर पनि भनौँ त्यो देशमा हामी हाम्रो मूलवासी निमित्त चाहिँ हामी आवाज उठाएर हाम्रो मूलवासीलाई भेटेर हामीले प्रशिक्षण दिनु नसक्ने ठाउँमा पनि आज तपाईँहरूको जुन यो मिडिया अनुसार भनौँ मार्फत चाहिँ हामी देश विदेशमा घुम्ने एउटा ठुलो मौका पाएका छौँ।
चल्दैछ के
यो मौका पाउँदाखेरि चाहिँ यो मौकाले चाहिँ भोलिको दिनमा स्वदेशदेखि विदेशमा रहनुभएका सम्पूर्ण मङ्गोल मूलवासी हाम्रो दाजुभाइ बहिनीहरूले, मङ्गोल प्रेमी दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि सुन्नुहुनेछ, देख्नुहुनेछ।
छिटो गर्नु
र यति गरेर पनि हुँदैन, किनभने तपाईँहरूको साथ र सपोर्टले गर्दाखेरि आज जुन ठाउँ हामी पैसाको भारी खनाएर पनि पुग्न नसक्ने ठाउँमा हामी आज पुग्दैछौँ। यस बाचा मिडियाको जुन सहायताले यो चाहिँ एकदम सजिलै मलाई लाग्छ। तर गाह्रो चाहिँ कहाँ हुन्छ भने यो जुन हामीले जति पनि मञ्च खडा गरेको छ, मञ्च खडा गरेको भित्रमा चाहिँ अब हाम्रो कार्य समितिहरू हामी 56 जनाको छ। त्यसमा अब हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, अब त्यस्तै गरेर हामी हाम्रो सल्लाहकारज्यूहरू हुनुहुन्छ, अब राज सर अब यस मञ्चलाई आफ्नो प्राणभन्दा प्यारो गरेर चाहिँ जस्तो बाधा अडचन आए पनि उहाँले चाहिँ एकदम निरन्तरताको साथमा उहाँलाई दुखोस् तर सङ्गठनलाई कहिले पनि नदुखोस् भन्ने एउटा भावना लिएर आज यहाँसम्म हामी पुग्न सफल भएका छौँ।
एकछिन नचलाउनु।
त्यो बिचभित्र अब बाधाहरू त धेरै आउँछन्, तर पनि हजुर सहकार्य गरेर दाजुभाइ हुँ तपाईँ हामी भनेको जति पनि 80% हिन्दू मूलवासी जुन एउटा मूल घर हो, यो जुन यो मूल घरमा चाहिँ सबै दाजुभाइ अटाउनु पर्छ र त्यस्तो सानोतिनो बाधा अडचनहरू पनि हामी समावेश गर्दै अब भनौँ त्यसलाई सहकार्य गर्दै लानुपर्छ भनेर चाहिँ हामीले जुन भलोकुसारी गरेर हजुर बाधा अडचनहरू चाहिँ हामीले खेप्दै जुझ्दै मिल्दै हामी यसरी नै हजुर यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्च चाहिँ हामीले चलाइरहेका छौँ भन्न चाहन्छु।
ओके, यो तपाईँहरूले आजभन्दा 2 दिन अगाडि मात्रै एकदमै राम्रोसँगले प्रवासमा बसेर 33वटा राष्ट्रको मानिसहरू जुटेर जुन बलिहाङ पर्वको जय मङ्गल कार्यक्रम आयोजना गर्नुभयो र त्यो कार्यक्रम एकदमै सफलतापूर्वक, एकदमै थोरै तयारीमा एकदमै छिटो र मिठो एकदमै अनि लाभदायक प्रोग्राम गर्नुभयो। तपाईँलाई कस्तो अनुभूति भयो यो प्रोग्रामद्वारा चाहिँ?
यसमा चाहिँ भन्न चाहन्छु भने हजुर हामी त कार्यक्रममा जाने हो, कार्यक्रम गर्ने हो, राम्रो भयो नराम्रो भयो भन्ने त हाम्रो 80% हिन्दू मूलवासीले भन्नुपर्ने हुन्छ। मैले हाम्रो कति कमजोरी पनि भयो होला त्यहाँभित्र, त्यो कमजोरीहरू भयो होला, कति त्रुटिहरू आए होला, अब त्यो त मैले भन्न सक्दिनँ होइन। किनभने जुन मैले भन्नुभन्दा सबै।
धेरै चाहिँ हाम्रो 80% अहिन्दू मूलवासी भूमिपुत्रको सन्तानहरूलाई कतिको मन पर्यो त, उहाँहरूले भन्नुपर्ने कुरो हुन्छ। तर जुन प्रभात सभामा हामीले जुनै पनि घाम पनि नभनी, पानी पनि नभनी, गर्मी पनि नभनी, अब आफूले हाम्रो हित अधिकार अस्तित्वको निमित्त, मुक्तिको निमित्त चाहिँ हामीले आवाज उठाउनुपर्छ। सबैले चाहिँ हामी मिलेर गर्नुपर्छ। किनभने बलिहाङ भनेको चाहिँ हाम्रो ठुलो महान पर्व हो। यो जुन बलिहाङ भनेको चाहिँ एउटा हाम्रो लागि चाहिँ एउटा सन्देश बोकेर, बलिहाङ पर्वले चाहिँ हाम्रो लागि सन्देश बोकेर हाम्रो 80% अहिन्दू मूलवासीको घर आँगनमा पुग्ने सफलता मिल्छ। त्यो भएको कारणले गर्दाखेरि कसैले अब यो जुन हामीले बलिहाङ पर्वमा भट्टाए लगातारै हामीले जय मङ्गोल भन्ने पनि हामीले गरेका छौँ। र यो जय मङ्गोल हामीले किन भन्छौँ, बलिहाङ पर्व किन मान्छौँ भने अब हामीले जय मङ्गोल जय मङ्गोल भन्छन्, अब भन्ने हाम्रो चलन छ। किनभने पहिला चाहिँ झिलिमिली झिलिमिली देउसुरे भन्ने थियो, भैलेनी भन्ने थियो। तर हाम्रो यो बलिहाङ पर्व मान्दाखेरि चाहिँ ए झिलिमिली झिलिमिली जय मङ्गोल भन्नुपर्ने अवस्था हामीले देखेका छौँ। र यो जय मङ्गोल चाहिँ हामी किन भन्दैछौँ भन्दाखेरि हिजोको दिनमा हाम्रो लागि आवाज उठाउनु भएका हाम्रो पुर्खाहरूले अधुरो सपना चाहिँ छोडेर जानुभएको छ। त्यो अधुरो सपनाहरू पुरा गर्नको निमित्त चाहिँ हामी मङ्गोलहरू चाहिँ पापको भारी बोकेर अन्याय र अत्याचारले पाप गरेको यो पापको भारी बोकिरहेका छौँ। अब चाहिँ यो पापको लडाइँ हामी लड्नुपर्छ। र हामी लड्दाखेरि चाहिँ अब के सन्देश लिएर जाने भन्दाखेरि चाहिँ बलिहाङ पर्वमा चाहिँ हामीले भट्टाए लगातारै जय मङ्गोल भनेर लिएर जानुपर्छ। किनभने जय मङ्गोल किन भन्नुपर्छ भने त्यहाँ कति नसुन्ने हाम्रो नबुझ्नु भएका हाम्रो 80% अहिन्दू मूलवासी जनसमुदायभित्र छ। उहाँहरूले पनि आज यस मिडिया मार्फत हामी जाँदैछौँ, यस भाषा टेलिभिजन मार्फत अझै मिडिया मार्फत हामी जाँदैछौँ, धेरै खुसी छौँ। किनभने यो आवाज भनेको चाहिँ जहाँ हामी पुग्दैनौँ त्यहाँ पुग्ने ठाउँ हो। र उहाँहरूले यो सन्देश के बोकेको छ भने जय मङ्गोलले भने अब यो जय मङ्गोल भनेको के हो, यो त अनौठो शब्द पो सुनियो, यो शब्दले चाहिँ के भन्नु खोजेको हो भन्ने कुरोहरू चाहिँ त्यहाँ खोज तलास हुन्छ। खोज तलास हुँदाखेरि चाहिँ अब जय मङ्गोल भनेको किन हामीले चाहिँ भनिन्छ भने हाम्रो अधुरो रहेका पुर्खाहरूको सपनाहरू साकार पार्नको निमित्त चाहिँ एउटा सन्देश बोकेर हामी जाने हो। र यो जय मङ्गोल भनेको चाहिँ हामी मङ्गोल मूलवासीहरू हौँ, हामी अस्तित्वविहीन छौँ, अधिकारविहीन छौँ, त्यस्तै गरेर हामी राजनीतिक विहीन छौँ, शिक्षित अब भनौँ शैक्षिक विहीन छौँ, सांस्कृतिक विहीन छौँ, धार्मिक विहीन छौँ। अब यो सबै कुरोहरू चाहिँ यो जय मङ्गोलले सन्देश बोकेको छ। किनभने जति पनि हामी पीडित भएर उत्तर उत्तर प्रगतिको कामना होस्, सबैको हामी 80% अहिन्दू मूलवासीहरूको जय जयकार होस्, विजय होस् भनेर चाहिँ हामीले सम्मानित शब्द जय मङ्गोल राखिएको छ। त्यो भएको कारणले गर्दाखेरि हामी भट्टाउन लगत्तै चाहिँ जय मङ्गोल भनेर चाहिँ यो सन्देश, किनभने हिजो हाम्रो पुर्खाहरूलाई हाम्रो आवाज उठाउँदाखेरि कतिलाई बोरामा बाँधेर बिरुदो गुन्टाएर लडाएर चाहिँ मारे, कति पुर्खाहरूको चाहिँ ज्यानमा छालाहरू छिलेर नुन खोर्सानी दलेर जङ्गलको बिचमा मारियो। त्यस्तै गरेर हाम्रो लखन थापा, त्यस्तै गरेर हाम्रो अब रत्नकुमार, त्यस्तै गरेर रामप्रसाद राई, रामलिहाङ, त्यस्तै गरेर श्रीपति गुरुङ, श्रीजङ्ग थेबे हाम्रै आवाज लिएर उठ्नु भएको थियो उहाँहरू। तर अधुरो रहेर हामीलाई चाहिँ उहाँहरूमा छोडेर जानुभएको थियो। हाम्रो आवाज भनेको चाहिँ अब जय मङ्गोल हो। किनभने यो जय मङ्गोलले चाहिँ सन्देश यो जुन हाम्रो पुर्खाहरूको चाहिँ अधुरो सपनालाई चाहिँ हामीले पुरा गर्नुपर्छ, अब हाम्रो विजय हुनुपर्छ, अब हाम्रो चाहिँ जय जयकार हुनुपर्छ भनेर चाहिँ हामी 80% अहिन्दू मूलवासी भूमिपुत्रको सन्तानको माझमा चाहिँ हामी जय मङ्गोल भनेर जाने हामीले जुन यो जय मङ्गलले चाहिँ सन्देश लिएर हामी जाँदैछौँ। र यसै गरेर त हामी चाहिँ अगाडि बढ्न सकियो भने अझै पनि राम्रो तरिकाले चाहिँ हामी बलिहाङ पर्वलाई अगाडि महान चाड बनाएर चाहिँ हामी चाहिँ मङ्गल कार्यक्रम खेल्दै चाहिँ हामीले सबैको मन जितेर चाहिँ हामीले भोलिको दिनमा मङ्गोल राष्ट्रवाद घोषणा गर्ने उद्देश्यले हामी बलिहाङ पर्व खेल्दै जय मङ्गल
ठिक छ। तपाईँले आफ्नो व्यक्तिगत रूपमा चाहिँ जुन बलिहाङ पर्व जुन अनलाइनबाट खेलिरहँदाखेरि नेपालबाट लगायत 33वटा देशबाट जोडेर एउटा जय मङ्गल गाना लाएर भट्टाउँदाखेरि अनि सबैजनाले जय मङ्गल भनिरहँदाखेरि चाहिँ कस्तो अनुभूति गर्नुभयो व्यक्तिगत रूपमा?
हुन्छ। अब हजुर मेरो व्यक्तिगत रूपमा मात्रै नभएर जति पनि MNODGG Mongol National Organization doctor Gopal Gurung सङ्गठन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा हामी 33 राष्ट्रको चाहिँ अब जय मङ्गल कार्यक्रम चाहिँ हामीले अब भनौँ बलिहाङ पर्व मनाइरहेको कुरा चाहिँ मलाई यस्तो लाग्यो कि मलाई मात्रै नभएर हाम्रो मञ्चमा जति पनि उपस्थित भएर जति पनि जय मङ्गल कार्यक्रम हामी बलिहाङ पर्व मानिरहेका थियौँ, सबैको आँखामा मैले सबैको मुहारमा सबैको अनुहारमा चाहिँ एउटा खुसियाली देखेको थिएँ। एकदम खुसियालीले हर्षित भइरहेको थियो, ताकि त्यो खुसी र त्यो हर्षितले हामीलाई कहाँसम्म पुर्याउँछ भने मैले आफ्नो व्यक्तिगत बुझाइले अबको हाम्रो मङ्गोल राष्ट्रवाद निर्माण गर्नको लागि चाहिँ धेरै दिन चाहिँ टाढा छैन भन्ने चाहिँ मैले एउटा जुन आफूलाई लागेको कुरो हो। र किनभने सबै हिजोको पीडित भएको जुन बितेका दिनहरूमा रोएर बसिराख्नु भएका जति हाम्रो मङ्गोल दाजुभाइ दिदीबहिनीहरू पनि एकदम हाँसेर हाम्रो चाहिँ पर्व यो रहेछ, यो पर्वले चाहिँ हाम्रो सन्देशहरू ठाउँ ठाउँमा पुर्याउँदो रहेछ, ठाउँ ठाउँमा हामी पुगिँदैछ भन्ने एउटा हर्षितले अबको दिनमा चाहिँ जुन हामीले मङ्गोल राष्ट्रवाद घोषणा गर्नुको र मङ्गोल राष्ट्रवाद निर्माण गर्नको लागि चाहिँ धेरै दिन अब टाढा रहेन रहेछ, अब नजिक आएको रहेछ भन्ने चाहिँ मलाई एउटा उहाँहरूको जुन जोस जाँगर र उहाँहरूको जुन अनुहार र जुन आँखामा देखिएको जुन ठुलो एकदम मङ्गोल राष्ट्रवाद निर्माण गर्ने सपनाहरू बोकेका आँखाहरू देख्दाखेरि मलाई एकदम खुसी लागिरहेको छ। र केही दिन छैन, तपाईँ हामीले अब जति पनि हामीले यस MNODGG Mongol National Organization doctor Gopal Gurung सङ्गठनले चाहिँ मङ्गोल राष्ट्रवाद निर्माण गर्नको लागि, घोषणा गर्नको लागि, ल्याउनको लागि चाहिँ धेरै दिन छैन होला जस्तो चाहिँ मलाई अनुभूति भयो।
तपाईँहरूले जुन कार्यक्रम फिक्स गर्नुभयो एउटा अनलाइनको माध्यमबाटै प्रत्यक्ष रहेर होइन, कतिवटा टेक्निकल प्रब्लम आफैमा छँदैछ, हामी सबैजना एकै ठाउँमा छौँ, फरक फरक ठाउँमा छौँ। अब 35वटा राष्ट्र भन्नुभयो, 35वटा राष्ट्रको हावापानी, वातावरण, तातो चिसो, त्यस्तै आफ्नो ड्युटीको पीडा, कष्ट, घर परिवार छोडेर आएको जुन दुःखदेखि 120 जना जुन सक्रिय रूपमा तपाईँहरू लागि परिरहनु भएको छ, यी सबै कुरा भएर अगाडि बढ्नको निम्ति चाहिँ कति कठिनाइ हुँदो रहेछ?
अब भन्नै पर्दाखेरि अब कठिनाइहरू त धेरै आउलान्, किनभने अब देश अनुसार भेष हुन्छ है। म चाहिँ प्रवास सभा कतारबाट हो र त्यस्तै गरेर हामी अब 33 राष्ट्रबाट जोडिएका छौँ। त्यसमा अब 33वटा राष्ट्रमा सबै समय एकै नासले हुँदैन र अब भनौँ कतारमा चलेको मौसम मलेसियामा फरक पर्छ, तर पनि हामी त्यो मौसमहरूलाई जति पनि त्यो समयहरूलाई चाहिँ हामीले आफ्नो मुक्तिको लागि चाहिँ त्यो समयहरू हाम्रो लागि केही पनि होइन। हामी 80 डिग्रीको घाम अब 60 डिग्रीको तापक्रम किन नहोस्, पुर्लुक पुर्लुक लड्दै भए पनि पसिना र रगत हामीले बेचे तापनि अब हामीले आफ्नो ठाउँबाट चाहिँ हरेक राष्ट्रबाट जति पनि हामी 33वटा राष्ट्रबाट छौँ, यस जुन मञ्चलाई चाहिँ माया गरेर आफ्नो काम छोडेर पनि अब काम भए बावजुद पनि हामी चाहिँ एकदम राम्रोसँगले कार्य गरेर हामी जुटि नै रहेका छौँ। अहिलेसम्म अब त्यस्तो कुनै पनि भनौँ हाम्रो मञ्चभित्र अब यस्तो भयो त्यस्तो भयो, अब दुःख कष्ट भयो भनेर चाहिँ कसैले पनि सुनाउनु भएको छैन। त्यो देख्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ। तर दुःख गर्नुपर्ने, कर्म गर्नुपर्ने, भोग्नुपर्ने त आफ्नो आफ्नो ठाउँ ठाउँमा भए तापनि हामीले चाहिँ हाम्रो मुक्तिको लागि रगत मागे रगत दिनेछौँ, ज्यान मागे ज्यान दिनेछौँ र हाम्रो पसिना मागे हामी चाहिँ पसिना दिनेछौँ भनेर चाहिँ एउटा जुन मनभित्र एउटै भावना, एउटै चाहना र एउटै कामना लिएका जति पनि MNODGG Mongol National Organization Doctor Gopal Gurung सङ्गठन मात्रै नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चभित्र पनि हाम्रो यही नै गतिविधि चलिरहेको छ, यही कार्यालय चलिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि दुःख कष्ट त आफ्नो आफ्नो ठाउँमा होला, तर पनि हाम्रो मञ्चमा चाहिँ सबैजना हाँसो खुसी एकदम उत्साहित रूपले नै हामीले चाहिँ अगाडि बढेको मैले देखिरहेको छु सर।
अब एउटा तपाईँ प्रवास कतारमा रहेर पनि कति धेरै आफ्नै तपाईँको आफ्नो जिन्दगीको कथा होला, जिन्दगीको कथाभित्र लुकेको आफ्नो व्यथा होला, पारिवारिक जिम्मेवारी होला, त्यही भएर तपाईँ एउटा आफ्नो भूमि मातृभूमि छोडेर कतारमा हुनुहुन्छ र पनि तपाईँले आफ्नो देशवासीलाई, आफ्नो दाजुभाइलाई माया गरेर, आफ्नो नस्ललाई माया गरेर जुन खालको योगदान तपाईँले दिइरहनु भएको छ, अनि यो कुरा दिइरहँदाखेरि अरू दाजुभाइहरू पनि दिइरहनु भएको होला होइन? तपाईँहरू जति पनि तपाईँहरू मिलेर जुन कार्यक्रम गरिरहनु भएको छ, अब जुन यति दुःख गरेर कार्यक्रम गर्दाखेरि पनि तपाईँहरूलाई नबुझ्ने, तपाईँहरूलाई खुट्टा तान्ने, एकअर्कालाई बाजाबाज गराइदिने, दही चिउरेपन, चम्चागिरीपन, त्यसपछि र फेक आइडी बनाएर चरित्र हत्या गर्नेदेखि लिएर यस्ता धेरै कुराहरू तपाईँहरूको विरुद्धमा भएको छ। यो विषयमा चाहिँ तपाईँको आफ्नो धारणा के छ? किनभने मैले आज सरासर हाम्रो जुन तपाईँको संयोजक एकराज पुन, त्यसपछि हाम्रो सीता लिम्बू लगायत लगायत हजुरलाई पनि मैले यही क्वेसन दोहोरेँ। यो चाहिँ मैले तिनैजनालाई मैले दोहोर्दैछु। यति राम्रो काम गर्दा गर्दा पनि तपाईँहरूको विरुद्धमा यति धेरै मान्छेहरू खनिएका छन्, तपाईँहरूको बिचमा षड्यन्त्र गर्दैछन्, एकअर्काको कुरा लाउँदैछन् होइन भन्ने कुरा सुनिन्छ। के हो छ सर, एक्ज्याक्टली के हो यो?
अब वास्तवमा भन्नै पर्दाखेरि मैले के भन्न चाहन्छु भने सबैभन्दा धेरै कुरो चाहिँ अब सामाजिक सञ्जालमा अब त्यस्तै गरेर हरेक अब अहिले त इन्टरनेटको यो जुन जमाना हो, इन्टरनेटको जमानामा अब हेर्दाखेरि चाहिँ हाम्रो साथीहरू अलिकति जति पनि हाम्रो साथी मात्रै नभएर जति पनि हाम्रो खुट्टा तान्नेहरू हुनुहुन्छ, जति पनि हामीलाई चाहिँ अगाडि बढ्दाखेरि चाहिँ देख्न नचाहने हाम्रै साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ म के सन्देश दिन्छु भने अब अध्ययन भनेको चाहिँ उहाँहरूको अब होला, मभन्दा धेरै पढ्नु भएको होला, मभन्दा धेरै बुझ्नु भएको होला, तर यस्तो काम कार्य चाहिँ नगरिदिनु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु। किनभने हिजोको दिनमा हाम्रो एउटै पुर्खाको सन्तानहरू तपाईँ हामी जति पनि 80% हिन्दू मूलवासीहरू चाहिँ हाम्रो एउटै पुर्खाको सन्तान हौँ। हिजोको दिनमा जुन एकल नस्लवादी शासनले चाहिँ हाम्रै दाजुभाइ कटाकाट गर्ने, मारामार गर्ने र भाइ भाइ बीच फुटाएर चाहिँ फुटाउने राजनीतिक लिएर आएको थियो। त्यो राजनीतिकले आज हामीलाई आवाज उठाउनु पर्ने, आफ्नो अस्तित्व र अधिकारको निमित्त चाहिँ हामी लड्नुपर्ने अवस्थामा पुर्यायो। तर हाम्रो यस MNODGG Mongol National Organization Doctor Gopal Gurung सङ्गठनले हिजो ती फुटाइएका दाजुभाइहरू जति पनि एउटै पुर्खाको सन्तानहरू हामी भाइहरू चाहिँ फुटिएर बसेका छौँ, तिनीहरू चाहिँ एकै ठाउँ जुटाएर एउटा उठाउने राजनीति खेलेका छ। हामी त्यही राजनीति गरिरहेका छौँ र उहाँहरूलाई पनि भन्छु म के सन्देश दिन चाहन्छु भने यसरी हामी भित्र चाहिँ फुटेर नजाउँ, आउनुहोस् यस MNODGG अनलाइन मञ्चमा Mongol National Organization Doctor Gopal Gurung सङ्गठन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा आउनुहोस्।
केही जिज्ञासा प्रतिक्रिया छन् भने आउनुहोस्, सहकार्य गरेर जाउँ। हामीले दिनमा 120 जनासम्मलाई हामीले प्रशिक्षण कार्यक्रम दिएर चाहिँ हामीले 30 जना 40 जना चाहिँ हाम्रो नयाँ साथीहरूलाई हाम्रो एमएनओडिजिजीमा चाहिँ अब आबद्ध गराइरहेका छौँ। उहाँहरू पनि आउनुहोस्, सहकार्य गरेर जाउँ, मिलेर जाउँ, तर हाम्रो चरित्र हत्या गर्ने, हाम्रो जति पनि निमित्त खुट्टा तान्ने त्यस्तो काम कार्य चाहिँ नहोस्। र अगर यदि उहाँहरूलाई भन्दा पनि भएन, उहाँहरूलाई सम्झाउँदा पनि भएन, उहाँहरूले मेरो गोरुको बाह्रै टक्का भनेर चाहिँ जानुहुन्छ भने अब उहाँहरूको दिमागले नै भ्याउनु भएको त त्यति नै होला, उहाँहरूले जुन राजनीतिक बुझ्नु भएको नै त्यति नै होला, र उहाँहरूले जुन राजनीतिक भित्र रणनीति खेल्न जानेको पनि त्यति नै होला। तर यदि यस्तो तरिकाले चाहिँ कहिले पनि मङ्गोल राष्ट्रवाद चाहिँ हामीले ल्याउन सकिँदैन। मङ्गोल राष्ट्रवाद मात्रै ल्याएर होइन, भोलिको दिनमा 80% अहिन्दू मूलवासी भूमिपुत्रको सन्तानहरूको चाहिँ हित अधिकारलाई चाहिँ हामीले व्यवस्थापन गरेर लानुपर्नेछ। त्यो व्यवस्थापन गर्नको लागि हामीले त्यो व्यवस्थापनमा पुर्याउनको निमित्त हामीलाई सबैको सहयोग चाहिन्छ, सबैको हात र साथ चाहिन्छ। र आउनुहोस्, हामी छलफल मात्रै होइन, सहकार्य गरेर अगाडि बढौँ। यसरी चाहिँ चरित्र हत्या नगर्नुहोला भनेर भन्न चाहन्छु। र हाम्रो जति पनि अहिले हाम्रो सङ्गठनमा आएर चाहिँ अब भनौँ जासुसी गरेर यताको कुरो उता, उताको कुरो यता गरेर जुन राजनीतिक खेलिराख्नु भएको छ, त्यो चाहिँ म राजनीतिक मान्दिनँ। किनभने त्यो एउटा जासुसी, एउटा पोलिसी, एउटा मान्छेमा पोलिसीमा चाहिँ के गर्छ भने यदि राजनीतिक खेल्नुहुन्छ भने, राजनीतिकमा हुनुहुन्छ भने आउनुहोस्, हामी दाजुभाइ हो, राजनीतिकले लडाउनुहोस्। म मान्छु, मलाई चाहिँ मेरो दाजुभाइले राजनीतिकले लडाउनु भयो है, राजनीतिकले मलाई लडाउनु भयो, त्यसमा मलाई कुनै पनि भनौँ दुःख हुँदैन। तर भौतिक क्षति पुर्याएर ढुङ्गालाई हानेर ज्यान मार्छु भनेर धम्की देखाएर चाहिँ ज्यानलाई चाहिँ दक्कल पारेर भौतिक क्षति पुर्याएर चाहिँ राजनीतिक गर्नुभयो भने फेरि त्यो चाहिँ सबैभन्दा घातक राजनीति भनौँ, घातक दिमाग भएको मानिन्छ। हौ त्यस्तो घातक आफ्नै दाजुभाइभित्रमा घातक दिमागहरू लिएर राजनीतिक खेल्नुहुन्छ भने उहाँहरूलाई चाहिँ भोलिको दिनमा दाजुभाइभित्र काटाकाट मारामार नहोला चाहिँ भन्न सकिँदैन। यदि राजनीतिक नै खेल्नुहुन्छ भने जति पनि नबुझ्नु भएको, जति पनि हामीले हाम्रो 80% मूलवासीको पुग्न नसकेको हो, मङ्गोल के हो, हाम्रो त्यो भनौँ त्यो कुरोहरू छैन, त्यो आवाजहरू पुर्याएको छैन, उहाँहरूको चाहिँ पुर्याएर चाहिँ हामी गर्नुपर्छ, अब चाहिँ हाम्रो सङ्गठन चाहिँ मुक्तिको लागि पर्छ है भनेर हाम्रो सङ्गठनमा ल्याउने चाहिँ राजनीतिक खेल हो। यो चाहिँ राजनीतिक खेलियो भने भोलिको हाम्रो लक्ष्य, हाम्रो सपना पुरा हुन्छ। तर त्यस्तो भौतिक क्षति पुगेर पुर्याएर चाहिँ राजनीतिक नगर्नुहोला र कसैको पनि चरित्र हत्या पनि नगर्नुहोस्। र जति पनि यताको कुरो उता, उताको कुरो यता, दही चिउरे जस्तो कुरो चाहिँ गरेर जुन नहिँड्नु होला भनेर चाहिँ उहाँहरूलाई भन्न चाहन्छु।
हजुर, अनि तपाईँहरूले जुन काम गरिरहनु भएको छ होइन, यो काम गरिरहँदाखेरिको अवस्थामा जति पनि मान्छे जोडिनु भएको छ, अनि त्यो जोडिएको मान्छेले चाहिँ के प्रतिक्रिया दिनुभएको छ सर अन्तिम?
हजुर, जति पनि हाम्रो Mongol national organisation doctor Gopal Gurung सङ्गठन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा जोडिनु हुने हाम्रो जति पनि मङ्गोल प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले यस्तै हाम्रो जुन एमएनओडिजिजीले उठाएको मुद्दाहरू, मङ्गोल भनेको के हो, हामी मङ्गोल कसरी भयौँ, हामी मङ्गोल मूलवासी भनेको कसरी हामी मूलवासी भयौँ र हामीलाई किन आदिवासी जनजाति भन्छन् र आदिवासी जनजाति अब मूलवासीको जुन फरक केमा छन्। र त्यति मात्रै नभएर हाम्रो एमएनओडिजीले 5वटा क्रान्ति उठाइएको छ। राजनीतिक क्रान्ति, धार्मिक क्रान्ति, आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति र सांस्कृतिक क्रान्ति। यो 5वटा क्रान्ति पनि हामीले हप्तामा एक दिन भनेको अब आइतबारको दिन पहिलो दिन मानिन्छ। आइतबारको पहिलो दिनमा चाहिँ हामीले राजनीतिक क्रान्ति गरिन्छ। राजनीतिक क्रान्तिको बारेमा चाहिँ प्रशिक्षण कार्यक्रम गरिन्छ, अब प्रशिक्षण दिइन्छ। अब त्यस्तै गरेर दोस्रो दिनमा हामीले धार्मिक क्रान्तिको विषयमा चाहिँ हामीले प्रशिक्षण कार्यक्रम गरिन्छ र त्यस्तै गरेर आर्थिक क्रान्तिको र त्यस्तै गरेर शैक्षिक क्रान्ति र लास्टमा भनेको हामी सांस्कृतिक क्रान्ति। यो 5वटा क्रान्ति हामीले किन गर्नुपर्छ, यो 5वटा क्रान्ति चाहिँ हामीले किन आवश्यक छ भनेर चाहिँ हामीले जति पनि अहिलेसम्म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा जोडिनु हुने हाम्रो नयाँ जति पनि आउनुहुने हाम्रो मङ्गोल प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यही विषयमा चाहिँ हामीले चाहिँ प्रष्ट पारेर चाहिँ हामी प्रशिक्षण कार्यक्रम दिने गरिने जुन हामीले दिने उद्देश्यले नै हामीले यस मञ्चबाट चाहिँ प्रशिक्षण कार्यक्रम चाहिँ यही 5वटा क्रान्ति, आदिवासी मूलवासीको फरक, आदिवासी जनजातिको कति अब अधिकार हुन्छ र मूलवासीको अधिकार के हो भन्ने यही विषयमा चाहिँ हामीले प्रशिक्षण कार्यक्रम दिने गरिएको गर्न चाहन्छु।
ठिक छ, हामी एकदमै कार्यक्रमको अन्तिम चरणमा आइपुगेको छौँ। जसले तपाईँलाई हेरिरहनु भएको छ, तपाईँलाई सुनिरहनु भएको छ, अनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि स्वदेश तथा विदेश, राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा रहनुभएका सम्पूर्ण मेरो मङ्गोल प्रेमी दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ म के सन्देश पुर्याउन चाहन्छु भने, हिजोको दिनमा तपाईँ हामी अन्याय र अत्याचारले जुन हामीमाथि पापको भारी बोकाइरहेको थियो, अबको दिनमा तपाईँ हामीले चाहिँ यो पापको भारी बोक्नु हुँदैन।
हामीले मात्रै ह्यान्डलमा सबै बाहिर हामी
यो पापको लडाइँ चाहिँ अब तपाईँ हामीले लड्नुपर्छ।
त्यो साथीहरू राम्रै उभारेको उनीहरूको अघि हामीले पठाएको क्या मान्छेहरूले।
तर लड्नको निमित्त तपाईँ हामीलाई हाई हतियारले हुँदैन। हाई हतियार उठाएर हामीले अहिले लड्न सक्ने हामीसँग क्षमता छैन। तर यस एमएनओडिजीमा आउनुहोस्, Mongol national organisation doctor Gopal Gurung सङ्गठनमा आउनुहोस्।
यहाँ हामी उनीहरूलाई बुझे
भोलिको दिनमा हामीले आफ्नो हाम्रो अस्तित्वसँगै हाम्रो अधिकारसँगै हामीले व्यवस्थापन गरेर चाहिँ हामीले जुन आम जनताहरूलाई चाहिँ जति पनि मूलवासी मङ्गोल मात्रै नभएर नेपालमा रहनुभएका जति पनि हाम्रो 3 करोड जनताहरूलाई चाहिँ व्यवस्थापन गरेर चाहिँ हामी लानेछौँ, व्यवस्थापन गरेर चाहिँ हामीले दिनेछौँ भनेर एउटा विकल्प पनि म उहाँहरूलाई बताउन चाहन्छु।
मामुलाई के अनि हामी हामी
र जति पनि हेरिराख्नु भएका छ र आज म जुन ठाउँमा आइपुग्न सकिरहेको छैन त्यो ठाउँमा यस हाम्रो बादशाह मिडिया अनलाइन टेलिभिजनबाट चाहिँ म आउँदैछु, म पुग्दैछु हजुरहरूको माझमा। यस जुन हाम्रो बादशाह जुन मिडियालाई चाहिँ धेरै मुरी मुरी धन्यवाद दिँदै यस जुन जति पनि हामीले यस अहिले अन्तर्वार्तामा मैले यस बोलेको कुरोहरूलाई पनि सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। तपाईँहरूको आफ्नो आफन्तहरूले हेर्नुहुन्छ, जतिले हाम्रो आवाजहरू हेर्नुहुन्छ हामीलाई त्यति नै ठुलो सहयोग मिल्नेछ। हाम्रो आवाजहरू जहाँ जहाँ सेयर गरेर लाइक गरेर पुर्याउनुहुन्छ हामीलाई उति नै अगाडि बढ्न सक्ने प्रयत्न मिल्नेछ। र यस जुन बादशाह मिडिया अहिले टेलिभिजन जुन मैले बोलिरहेको आवाजहरू छन् सम्पूर्णले सेयर लाइक गरिदिनु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु, किनभने यो हाम्रो मङ्गोल मुक्तिको लागि हो। मेरो एउटा मात्रै लडाइँ होइन, मेरो व्यक्तिगत मात्रै लडाइँ होइन, 80% अहिन्दू मूलवासीको लडाइँ हो, अस्तित्व र अधिकारको लडाइँ हो। अब चाहिँ तपाईँ हामीले अन्याय, दमन, शोषण र साम्राज्यवादीहरूको चाहिँ जति पनि अखण्डताको व्रतभित्र रहेका पर्खालहरू चिरेर चाहिँ अब हामी उज्यालोतर्फ हामी लम्किनुपर्छ। हाम्रो मात्रै भविष्य नभएर हाम्रो बालबच्चा नाति पलातीको भविष्य पनि सोच्नुपर्ने हुन्छ र हाम्रो बालबच्चा नातिहरूको चाहिँ भविष्य सुरक्षितसँगले चाहिँ हामी सुरक्षित राख्नुपर्छ र हामी चाहिँ एक आवाज लिएर चाहिँ जय मङ्गोल, हामी चाहिँ मङ्गोल हौँ, मङ्गोल मूलवासीको लागि चाहिँ हामी लड्नुपर्छ, एकैसाथ लिएर चाहिँ हामी हिँड्नुपर्छ र एउटै भावना, एउटै कामना र एउटै चाहना लिएर चाहिँ तपाईँ हामी चाहिँ मिलेर चाहिँ अगाडि बढौँ भनेर चाहिँ सम्पूर्णलाई आह्वान गर्न चाहन्छु। जय मङ्गोल।